मैले
मिठो छ।
मिठो छ। मैले फर्स्ट टाइम कान्छीको हातको खाना 3 वर्षपछि फर्स्ट टाइम खाएको guys. So hey guys, welcome back to my YouTube channel. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। भर्खरै उठेको, भर्खरै उठेर धारामा मुखसुख धोइयो। क्या मुख धोइदिनु। जति धोयो नि निन्द्राले छोड्दैन यार। यो कसको टवेल हो, I don't know, मलाई थाहा छैन। त्यो पनि म हल्का मुख पुछिदिन्छु। देख्न सक्नुहुन्छ, घामै लागेको छैन हो आज त। किन हो? पानी पर्न लागेको कि हो? पुरै वरिपरि पुरै कालो भएको त, पानी पर्न लागेको जस्तो भएको, हेर्नु न, मौसम वेदरै कस्तो भएको। सो माथि चाहिँ धारा, यहाँ चाहिँ कपडा सपडा धुन नि काम लाग्छ नि त। अनि उठ्नु त अघि नै उठेको, तर मुख चाहिँ अहिले धोएको। अनि त्यसपछि अब खानासाना खानुपर्ने हुन्छ। ल, कान्छीले त आमामामा, देख्न सक्नुहुन्छ, कान्छी यस्तो खतरा छ नि, कान्छीले अघि नै खानासाना पकाएर पनि रेडी गरिसक्यो कि। ल, म भर्खरै उठेको, कान्छी, हाम्रो कान्छी यस्तो फुर्तिलो छ नि, आम्मा, कुरा छोडिदिनु। बिहानै उठेर खानासाना पकाएर पनि। ल, खाना पाक्यो? देख्न सक्नुहुन्छ, कान्छी यस्तो मेहनतिलो छ नि, खानासाना अघि नै पकाइसक्यो। यो चाहिँ मेरो ब्ल्याक कोट देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो कपडा बिजोग छ। अब भोलि पर्सि पैसा भयो भने, अब रुममा खासै सामान नै हालेको छैन अहिले, अब खासै पैसा पनि छैन। अनि भोलि पर्सि पैसा भयो भने चाहिँ दराजहरू यताउति सबै किन्नुपर्ने हुन्छ। अहिले दराज पनि छैन नि त, पैसा पनि छैन, त्यही भएर यो चाहिँ जस यसले धेरै काम गरिरहेछ, कपडा सपडा राख्न काम गरिरहेछ। हजुर, भन्नु न। पुग्छ, पुग्छ। तपाईँहरूले खानुभयो? ए ल, ठिक छ। देख्न सक्नुहुन्छ, मासु पुरै दिँदैछ नि त, मासु बनाइरहेछ। उतातिर भात त रेडी रहेछ। स्यालहरूले चाहिँ अघि नै खाइसकेको छ हौ, अर्को स्याल। कतिखेर आएको तिमी? होइन, मैले त देखेकै थिएन, स्याल कतिखेर आयो? ऊ चाहिँ कान्छीको बहिनी, कान्छीको बहिनी। तर हेर न बा, सुताइ मरद छ फेरि उसको। आमा, बिहान कतिखेर आयो थाहा छैन। अब उनीहरू रुममा बस्छ, अनि साथी बिहानै जबमा जान्छ, अनि उसलाई झ्याउ लाग्छ, अनि यहाँ दिदीसँग चाहिँ आएर बस्छ कि, बिहानै आएर दिदीसँग बस्छ। उसले पनि जब गरेको छैन नि त अहिले, उसलाई पनि एक्लै झ्याउ लाग्छ नि त रुममा। अनि सो दुईजनालाई अघि नै म उठ्नुभन्दा अगाडि नै खानासाना खाएर, मलाई उठाउनु त उठाएको थियो, हल्का उठाएको जस्तो त लागिरहेको थियो। अनि मैले मेसै पाइनँ क्या अब निन्द्राको सुरुमा। अनि त्यसपछि म खाना खान भन्थेँ, अनि त्यसपछि अहिले उठ्दा त दुवैजनाले खानासाना हानिदिइसकेको रहेछ कि अघि नै। हाम्रो कुक। पस्क नि त, पस्क, भोक लागिरहेछ, खाना खानु परेन?
तरकारी तातो भयो है। तरकारी तातै छ।
ए हुन्छ हुन्छ, मैले त साग मात्र भए पनि भात रुच्छ क्या।
कस्तो साह्रो हुन्छ हौ आज।
के हुन, हाल हाल।
नदेखाउनु।
देख्न सक्नुहुन्छ गरिबको चाहिँ रुम यो। तर मेरो यो फेभरेट ज्याकेट हो यो तिनवटा चाहिँ। अस्ति भर्खरै लिएको यो फरारीको ज्याकेट चाहिँ, अनि लास्टै मन परेको थियो क्या। अनि यस्तो अनलाइनमा हेरेको, अनि त्यसपछि लिम लिम लाग्यो अनि लिइहालेको। अनि अब पैसा अहिले खासै छैन नि त। अनि त्यसपछि अहिले अब किचन ऱ्याकहरू किन्ने छ, यताउति गर्ने छ, धेरै कुराहरू गर्नु छ क्या। किचन ऱ्याक, त्यसपछि दराजहरू सबै किन्नु छ। अहिले अब पैसा पनि छैन, त्यस्तै त हो नि।
के अरे?
अब हाल न खाना हाल, होइन पुग्छ पुग्छ, तरकारी हाल, तरकारी रे अब सरी मासु भन्छ त्यसलाई चाहिँ, अब के भन्नु यस्तै हो।
हजुर। त्यति खाउन, यत्तिकै म तपाईँको चार्जर खानु ल।
हुन्छ। आमा कसको हो त नि यो चार्जर?
तपाईँको हो धेरै त। तपाईँको दुईटा भइहाल्यो, हाम्रो
धेरै अन्त मेरो अब दुईवटा, अब मलाई पनि चाहिन्छ एउटा दुईवटा फोनमा। अब पानी ल्याऊ कान्छी, पानी ल्याऊ, खोर्सानी ल्याऊ, एउटा खोर्सानी पखाल, अनि झ्याम्मा भात खाइन्छ। त्यसपछि जबमा जानुपर्ने हुन्छ, काम त गर्नै पर्यो, काम नगरिकन मुखमा माम आउँदैन गाइज, होइन त? काम पनि गर्नै पर्यो। खानासाना खाएर टक्क जबमा गइन्छ, अनि फेरि बेलुका टक्क कान्छीले पकाइदिन्छ। पकाइदिने कि नपकाइदिने?
पकाइदिन्छु।
ठिकै छ नि त, नभए त फेरि म पनि मलाई नै आउँछ नि त पकाउनु त। ठिकै छ नि त, ल यस्तो गर नि त, च्याप्प समात्छ नि त,
भात पनि देखाइदिनु हो।
सबै देखाइदिने नि त।
भात
यस्तो गरेर मैले यस्तो गर्छु नि त, मैले मिठो छ।
मिठो छ।
मैले फर्स्ट टाइम कान्छीको हातको खाना 3 वर्षपछि फर्स्ट टाइम खाएको गाइज। अहिलेसम्म कस्तो हुन्छ भनेर मलाई थाहा थिएन, फर्स्ट टाइम खाएको है।
भयो भयो अब त।
मेरो क्यामराम्यान को हुनुहुन्छ भनेर कान्छी नै हो क्यामराम्यान।
मासु कस्तो भयो? झोल धेरै भएन भने त सानसानो हुन्छ। झोल राख्दैन।
यसलाई चाहिँ के भन्छ भनेदेखि यसलाई चाहिँ लेग पिस।
मिठो छ।
मिठो छ। सरी गाइज, मजा गरेको है। आजको कुक चाहिँ कान्छी नै हो, अनि उद्घाटन कान्छीकै हातबाट। आज कान्छीले पनि खाना पकाएको हो नि त, अनि त्यही भएर चाहिँ आज अब सुरु दिनमै किन तरकारी पकाउने, अब सुरु दिनमा मासु खाइदिउँ न त भनेर हो। आज मासु पनि टक्क ल्याएर कान्छीले कस्तो बनाउँदो रहेछ त भनेर कान्छीको हातको चाहिँ टक्क आज मासु पनि खाइयो। त दामी बनाउँदो रहेछ। यत्रो कान्छीसँग सङ्गत गरेको 3 वर्ष भएको थियो, तर मैले अहिलेसम्म कान्छीको हातको खाना खाँदैन। आज चाहिँ खाना पाएँ, एकदम खुसी छु म। मिठो बनाउँदो रहेछ, बेलुका पनि बनाऊ है।
हुन्छ।
खाना खाएको होइन तिमीले?
खाएको के?
अनि खाना खाएको जसरी अनि अलि एनर्जी निकाल न, हुन्छ भन नि त।
हुन्छ भयो।
भातलाई चाहिँ यस्तो गरेर ड्याममा हाल्छु र खानासाना खाइसकेपछि भेटौँ है त गाइज। सो गाइज, म चाहिँ रेडी भइसक्यो, अब जब जान लागेको। देख्न सक्नुहुन्छ लुक। ए पकड क्यामराम्यान,
पुरै देखाउनेहरू
फोकस कर इधर क्यामराम्यान। सो गाइज, म चाहिँ अब जबमा जान लागेको अनि म चाहिँ रेडी भइसकेँ खानासाना खाएर। अनि देख्न सक्नुहुन्छ नीचे ब्ल्याक उपर व्हाइट, ब्ल्याक एन्ड व्हाइट। जिन्दगी पनि त्यसरी नै चलिरहेछ, ब्ल्याक एन्ड व्हाइटै चलिरहेछ। अब के गर्नु, काम नगरिकन मुखमा माम आउँदैन, जब गर्नै पर्यो। अनि त्यसपछि अब म जबमा जान लागेको। त्यही हो गाइज, अब हेर्दै गर्नु होला अनि हजुरहरूसँग म बेलुका भेट्छु। म अहिले चाहिँ जबमा निस्किन लागेको। कान्छी चाहिँ रिसाएर फायर भएको छ, जबमा जान लागेको भनेर। ए लजाक,
जबमा जाँदा नि फेरि रिसाउँछ र तपाईँले गाली गर्नु।
तिमीलाई म किन गाली गर्छु त नि? कहिले गरेँ हौ तिमीलाई मैले गाली?
अघि भर्खरै गाली गरेको।
के भने त? नेपालीमा गाली गरेँ कि इङ्ग्लिसमा गाली गरेँ हौ?
नेपाली होइन, इङ्ग्लिसबाट।
आमामा, पैसा त टन्न बोकेछ त कान्छीले त।
30 रुपियाँ हो कि।
सो त्यही हो, कान्छी चाहिँ अलिकति खासै भ्लगमा देखिनु मान्दैन, लजाउँछ कान्छी। अनि त्यसपछि म मात्र बोल्ने हो, उनी त लाठी हो, लाठी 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 भनेको त मक्कै परेको लाठी, लाठी भनेको त मक्कै। ऊ अर्को लाठी यहाँ छ, कान्छीको बहिनी झन् महा लाठी। अनि त्यसपछि सो त्यही हो गाइज, बेलुका भेटौँला। अहिले चाहिँ म जबमा निस्किन लागेको है। ठिकै छ। मकै पाकेर पाक्नु पनि लागिरहेछ, यत्रो ठुलो भइसकेको रहेछ मकै नि। आम्मा, यो चाहिँ सिस्नो हो कि यो चाहिँ गाइज सिस्नो रहेछ क्या, छुने बित्तिकै डेन्जर पोल्छ हात यार। ल गाइज, म चाहिँ जबमा हिँडेको आज। पानी पर्न लागेर के भयो यार मौसम पनि पुरै। यो मकैबारी देख्दा त गाउँघरको याद आउँछ क्या। बर्ड्स एकाडेमी यस्तो हुन्छ सहरतिर। यो देख्दाखेरि त त्यो मकैबारीहरू देख्दाखेरि त गाउँघरतिरको याद आउँछ कि मलाई, किनकि अब हाम्रो घर छेउमा त अब सबै हाम्रो त अब उता त तराईमा हो नि त। अनि त्यसपछि उतातिर त गाउँघरतिर त पुरै खेतै खेत हुन्छ क्या, जताततै उखु मकैहरू हुन्छ। अन्त त्यो देख्दाखेरि चाहिँ गाउँघरको याद आउँछ क्या। यता बाख्रा कराइरहेको फेरि। Hey guys, this is the next day. अनि हिजो जबमा गयो, बेलुकातिर आयो। अब बेलुकातिर अब थकित नै भएको थियो, अल्छी पनि लागिरहेको थियो। अनि त्यसपछि खानासाना खाएर भक्लक्क सुतेँ। अनि आज चाहिँ मर्निङमा उठेर टक्क नुहाइधुवाइ गरेर फ्रेस भएर टक्क देख्न सक्नुहुन्छ। अब जबमा जान पनि रेडी भइसक्यो। अब खानासाना खान्छु अनि टक्क जबमा जान्छु। देख्न सक्नुहुन्छ वरिपरि यस्तो छ पोखराको माहौल। यहाँ चाहिँ सब अङ्कलले चाहिँ तरकारीहरू लाउनु भएको रहेछ क्या। यतातिर मकै, यो के हो, यो घिरौला हो कि के के हो, तरकारीहरू लाउनु भएको रहेछ। अनि त्यसपछि अब सन्तोष साथीको घर जानुपर्ने छ एकचोटि। सन्तोष साथीले हिजो नि बोलाइरहेको थियो फर्सीको मुन्टा लिन आऊ भनेर। मलाई चाहिँ फेरि फर्सीको मुन्टा एकदम लास्ट मनपर्छ क्या। अनि आज जान्छु होला म सायद साथी घर नै जान्छु होला सायद फर्सीको मुन्टा लिनलाई, किनकि बेलुका टक्क तरकारी बनाएर खाइदिनु पऱ्यो कि। तर यतातिर के खाली जग्गाहरूमा चाहिँ क्या दामी सदुपयोग गरेको होइन, सबैतिर तरकारी लगाएको कि। यतातिर मकै थियो, मकै सबै काटेर भ्याइसकेको रहेछ। अनि सबतिर तरकारी लगाएको छ क्या। ल हेर्नु, यो घर त क्या दामी छ क्या, चिटिक्क परेको यार। कसम भनेको कहिले जिन्दगीमा त्यो पैसा चाहिँ कमाएर कहिले यस्तो दामी घर बनाउने होला यार। हैट, के गर्ने, मिडल क्लास फ्यामिली भएपछि सोच्ने बस्ने हो, तर मेहनत पनि गर्नुपर्छ। यस्तो दामी छ नि यो घर, पिस ठाउँमा छ क्या, शान्त, न कसैको डिस्टर्ब न कसैको डिस्टर्ब, टक्क शान्त ठाउँमा यस्तो दामी छ नि यार। मलाई चाहिँ त्यस्तै मनपर्छ गाइज, एकदम लास्टै बवाल लाग्छ। फेरि कन्स्ट्रक्सनको काम चल्दै रहेछ, घर बनाउँदै रहेछ। यो चाहिँ म बस्ने घर यतापट्टि भयो, अनि हाम्रो घरबेटी बाको अङ्कलको घर चाहिँ यतापट्टि सक्नुहुन्छ। घरबेटी अङ्कलहरू चाहिँ यतापट्टि बस्नुहुन्छ, हामी चाहिँ यतापट्टि बस्छौँ। जो होस् अङ्कल नै एकदमै राम्रो हुनुहुन्छ, बोलीचालीदेखि लिएर व्यवहार अङ्कलको एकदमै राम्रो छ, गुड छ मान्छे। अनि त्यो गाइज, यो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भनिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। कान्छी खासै भ्लगमा बोल्नु खोज्दैन, बिस्तारै बिस्तारै कान्छीको पनि बानी पर्छ भ्लगमा बोल्ने। अनि कान्छी चाहिँ लास्ट लजाउँछ क्या अहिले, लास्टै लजाउँछ कान्छी, अब क्यामेरामा बोल्नै खोज्दैन कि, भ्लगमा बोल्नै खोज्दैन, बोल्ने पनि यस्तो त्यो मुख छोपेर बोल्छ क्या, लजाएर बोल्छ क्या। अनि त्यही हो, बिस्तारै बिस्तारै कान्छीलाई नै सिकाउँछु, बानी पर्छ। अनि मलाई त त्यस्तो खासै लाज त लाग्दैन, सुरु सुरुमा मलाई पनि बोल्न लास्टै लाज लाग्थ्यो, गाह्रो लाग्थ्यो, अहिले चाहिँ म मस्त बोलिदिन्छु कि। अनि त्यो हो, कान्छी लास्ट लजाउँछ, भोलि पर्सि कान्छीलाई पनि चाहिँ हजुरहरूलाई भ्लगमा बोल्ने बनाएर देखाउँछु। अनि त्यसपछि त्यही हो, हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि अब हामी मिडल क्लास फ्यामिलीबाट भए पनि अब स्ट्रगल गर्दैछौँ, दुःख गर्दैछौँ। अब म खासमा भन्नुपर्दा मैले भ्लगिङको लागि टाइमै दिन सक्दिनँ कि, टाइमै पाएन कि। अब बिहान उठ्यो, अब जबमा गयो, अनि त्यसपछि यसो यही हो, मैले अब यो फ्री बिहानको यसो फ्री भएको बेलामा मैले भ्लगिङ गर्ने हो, अनि दिनभरि अब म जबमै हुन्छु, काममै हुन्छु, अनि त्यसपछि यसो भ्याइँदा नि भ्याइँदैन कि। त्यही भएर चाहिँ हजुरहरूले माया गरिदिनु भयो भने म जसरी पनि टाइम निकाल्छु, भ्लगमा म जसरी नै आउँछु र हाम्रो साथीहरू सबैजनालाई म भ्लगमा लिएर आउँछु। अनि त्यसपछि त्यही हो, तपाईँहरूले माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो। अनि हजुरहरूले चाहिँ मैले नजानेको कुराहरू हजुरहरूले कमेन्टमा भनिदिनु पऱ्यो, ल अब यसरी गर्नुपर्छ है, यो चाहिँ मिस्टेक भएको छ, यस्तो यस्तो। अब तपाईँहरूले नै भनिदिनु भएन भने त मैले कसरी थाहा पाउँछु र मेरो गल्ती होइन, हजुरहरूले भनिदिनु पऱ्यो। अनि त्यसपछि हजुरहरूले भनेअनुसार म नै गर्नेछु। केही भ्लगमा मैले केही मिस्टेक गरेको भएदेखि त्यसको लागि क्षमा चाहन्छु, गल्ती बोलेको भएदेखि, केही मिस्टेक भएको भएदेखि त्यसको लागि माफ गरिदिनु होला। अनि त्यही हो गाइज, अब म चाहिँ खानासाना खाएर जबमा निस्किनु पर्ने हुन्छ। बाँकी नेक्स्ट भिडियोमा भेटौँ ल। ओके बाई, जय नेपाल, सबैलाई माया छ मनदेखि नै। Okay bye bye, see you next time.